एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यति बेला पितृ शोक परेको छ। पत्नी राधिका सहित अस्पताल पुगेर ओलीले बुवाप्रति श्रद्धाञ्जली अर्पण गरिरहेको यो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। उनका बुबा मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज बिहान निधन भएको हो।
भिडभाड नगरौँ न।
पछाडिबाट भिड नगर्नु है, भिड नगर्नु है, प्लिज भिड नगर्नु भाइ, भिड नगर्नु है।
भनेको पछाडिको
नभए उता पछाडिमै उतै उयो गर्ने कि उतै बोलाउँ होइन।
यो दुःखद घटना आज उहाँको जीवनमा आइपरेको छ।
अलिकति यहाँ खाली गरिदिन्छ,
यो अलिकति छोडिदिनु न, बाटो छोडिदिनु, हामीले बाटो छोडिदिन्छ, हामीले बाटो छोडिदिनु, हामी उता जाउँ, छोडिदिनु।
यहाँ खाली गरिदिन्छ, भनेको पछाडिको
त्यो ग्रुप
नभए उता पछाडिमै उतै उयो गर्ने कि उतै बोलाउँ होइन।
बाटो छोडौँ है, बाटो।
ठाउँ छोडिदिन्छ, ठाउँ छोडिदिन्छ, तपाईँहरूले पनि छोडिदिन्छ अलिकति।
अलिअलि खुल्ला छोडौँ न। अलिकति यता अलिअलि पछाडि सर्दिउँ न सरहरू, अलि पछाडि सर्दिउँ न, अलिकति पछाडि सर्दिउँ न, घुम्न दिउँ। अलिकति पछाडि सर्दिउँ न, अलिअलि पछाडि सर्दिउँ न, घुम्न
अलि पछाडि।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला हस्पिटल बाहिर अध्यक्ष केपी शर्मा ओलीज्यूको बुवालाई श्रद्धाञ्जली अर्पण गर्नको लागि एकदमै धेरै व्यक्तित्वहरू आइराख्नु भएको यो भिड हामीले देखाइरहेका छौँ। आज बिहान उहाँको बुवाको असामयिक निधन भएको हो। देखाउन सक्छौँ एकदमै धेरै भिड छ। धेरै व्यक्तित्वहरूले यति बेला अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्नको लागि हस्पिटल आउनुभएको छ। दर्शकवृन्द, देखाइरहेका छौँ केपी शर्मा ओलीज्यूको बुवालाई अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्नको लागि यति बेला हस्पिटलमै धेरै शुभचिन्तकहरू आइराख्नु भएको छ। आज बिहान नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा केपी शर्मा ओलीज्यूको बुवाको असामयिक निधन भएको थियो। अबको केही क्षणमा उहाँको पार्थिव शरीरलाई पशुपतिमा लगेर अन्त्येष्टि गरिँदैछ।
त्यहाँ चाहिँ पस्न भ्याइएन, तर वस्तुनिष्ठ समीक्षा।
ए हजुर।
उहाँले फोन गर्नुभएको छ। उतै लाने हो भने उतै आइसक्नु भयो भने त ठिकै छ।
कस्तो तार हल्लाइरह्यो
यति बेला हामी नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा छौँ। देखिरहेका छौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पितृ शोक परेको छ। उनको बुवा मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज निधन भएको हो र अब उहाँको पार्थिव शरीरलाई पशुपतिको आर्यघाट लैजाने तयारी गरिँदैछ। यति बेला हामी यो भिडियो तपाईँहरूलाई हस्पिटलबाट देखाइरहेका छौँ। देख्न सक्छौँ आफन्तजनहरूको बाक्लो उपस्थिति रहेको छ।
त्यो भूमिकामा आउँछ भन्ने थियो उहाँको, होइन।
यो एउटा नगर अस्पताल भनेको स्वास्थ्य क्षेत्र भने जिल्ला अस्पतालभन्दा सानो, तर पनि पूर्व प्रधानमन्त्री त्यो शक्तिशाली व्यक्तिको बाबु चाहिँ नगर अस्पतालमा यो उपचार भइरहेको देखियो, त्यसको पछाडि केही सन्देश, पृष्ठभूमि केही छ?
अन्त विगतमा त यसको तपाईँले भनेको जस्तै अवस्था हो होइन। यहाँ चाहिँ 74 मदन सुन्दर श्रेष्ठजी यहाँ मेयर भए पछाडि हामीले चाहिँ यो अस्पताललाई धेरै उत्कृष्ट अस्पताल बनाएका छौँ। भक्तपुरमा चाहिँ प्रदेशबाट सञ्चालित भक्तपुर अस्पताल, नगरबाट सञ्चालित यो नेपाल कोरिया मैत्री अस्पताल मध्यपश्चिमीबाट, सूर्यविनायक अस्पताल सूर्यविनायकबाट, चाङ्ना अस्पताल चाङ्ना नगरपालिकाबाट, यो चारवटा अस्पताल चाहिँ स्थानीय तह र प्रदेश सरकारले सञ्चालित हुन् र यिनीहरू चाहिँ अहिले धेरै राम्रो छ, किनभने यहाँ चाहिँ स्वास्थ्य बिमा पनि लागू भएको छ। लगभग ओपिडीमा 1000 जनाभन्दा बढी दैनिक यहाँ बिरामीहरू आउँछन् र यहाँ चाहिँ नि भक्तपुरभन्दा बाहिर जिल्लाका साथीहरू पनि बिरामीहरू पनि धेरै आउँछन् र यहाँ चाहिँ सबै खालका सुविधाहरू छन्। त्यसो हुँदाखेरि भक्तपुर चाहिँ अहिले स्वास्थ्य क्षेत्रमा चाहिँ यसका पूर्वाधारका विकासदेखि लिएर यसमा चाहिँ प्राप्त हुने स्वास्थ्य सेवा सुविधाका हिसाबले चाहिँ धेरै राम्रो अस्पताल हो। त्यसो हुँदाखेरि अहिले चाहिँ ठुला अस्पताल र प्राइभेट अस्पताल खोज्ने प्रचलन जुन थियो विगतमा त्यो चाहिँ भक्तपुरमा चाहिँ छैन। अहिले भक्तपुर अस्पताल, नेपाल कोरिया मैत्री अस्पताल, सूर्यविनायक अस्पतालमा हामी बिरामी हुँदा पनि त्यो मैले पनि मेरो आमालाई अस्ति किडनीमा इन्फेक्सन हुँदाखेरि भक्तपुर अस्पतालमा लगेर उपचार गराएँ। हामी कहाँ अहिले प्राइभेट हस्पिटल र ठुला अस्पताल खोज्ने भन्ने चाहिँ भक्तपुरमा चाहिँ छैन, अहिले हामीले नै गरिरहेको छौँ।
अब एमाले देशभित्रकै अस्पताल सकेसम्म सरकारी नभए पनि प्राइभेट देशभित्रकै अस्पताल विदेश चाहिँ उपचार गर्न नजाउँ भन्ने सन्देश दिन संस्थागत रूपमै खोजेको भन्न सकिन्छ यो उदाहरण
त्यो त विगतदेखि नै हामीले गऱ्यौँ नि। 396वटा अस्पताल जुन केपी शर्मा ओलीज्यूले नगर तहको अस्पताल शिलान्यास गऱ्यौँ,
होइन? अब उच्च राजनीतिक नेतृत्वबाट अब त्यो अभ्यासको सुरुवात हुने कुनै सङ्केत या के हो?
अनि हामीले त गरिरहेका छौँ, किनभने केपी शर्मा ओलीजीको किडनी ट्रान्सप्लान्ट पनि टिचिङ हस्पिटलमा गरेको हो होइन। अब मैले बिरामी हुँदा मैले दुईपटक अपरेसन गरेँ, एउटा नागरिक सामुदायिक अस्पतालमा गरेँ मेरो चाहिँ एपेन्डिक्सको अपरेसन, दोस्रो पत्थरीको अपरेसन मैले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गरेँ होइन। मेरो माताको दुईचोटि अपरेसन भयो, एकचोटि मैले वीर हस्पिटलमा गराएँ, एकचोटि मैले भक्तपुर हस्पिटलमा गराएँ होइन। हामीले चाहिँ त्यो अभ्यास गरिसकेका छौँ र अहिले चाहिँ स्वास्थ्य बिमा लगायतका कार्यक्रमहरूले र जुन खालको स्वास्थ्य क्षेत्रमा पछिल्लो समय लगानी गरेका छौँ, सरकारी अस्पतालहरू चाहिँ धेरै राम्रो र व्यवस्थित भएको छ।
अब एमाले संस्थागत रूपमै अब सकेसम्म नेपालभित्रै उपचार गरौँ भन्ने कुनै निर्णय त्यसको
म दिन्छु, 79 सालमा मेरो आमाको किडनीको इन्फेक्सन हुँदाखेरि यहाँ रोग पत्ता नलाएर मैले दिल्ली एपोलो लगेर झन्डै 8 लाख आइसी खर्च गरेर उपचार गराएँ भने मेरो आमालाई लगभग 6 महिना अगाडि फेरि इन्फेक्सन भयो र मैले चाहिँ भक्तपुर हस्पिटलमा जम्मा 2 दिनमा, किनभने सिटी स्क्यान मेसिन लगायतको सबै भएको हुनाले स्वास्थ्य बिमाको कारणले 8,000 पनि खर्च नगरिकन गरेँ। त्यही भएर स्वास्थ्य क्षेत्रमा त यो 8-10 वर्षको तपाईँ तुलना गर्नुहुन्छ भने त धेरै ठुलो क्रान्ति भएको छ, धेरै राम्रो भएको छ, त्यो सबैले लाभ महसुस गर्नुभएको छ। अब हामीले त नेता कार्यकर्ता सबैले सकेसम्म।
दर्शकवृन्द देखाइरहेका छौँ यति बेला उहाँको पार्थिव शरीर पशुपतिको आर्यघाटमा लगिँदैछ। यो दृश्य हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। यति बेला पशुपतिको आर्यघाटमा लैजानको लागि उहाँको शवलाई चाहिँ एम्बुलेन्समा हालिसक्नु भएको छ, देखाइरहेका छौँ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूको बुवाको 97 वर्षको उमेरमा आज निधन भएको हो। देखाइरहेका छौँ उहाँको पार्थिव शरीरलाई यति बेला पशुपतिको आर्यघाटमा लैजाँदैछ।
अगाडि पनि हेर्नु त, अगाडि
यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
अगाडि हेर्नु त।
बेल्ट बाँध्नु
केटा मान्छे पनि जानुपर्छ नि फेरि, सबै लेडिज मात्रै गर्छ
एकजना छोरा मान्छे जानु न, पुरुष मान्छे
हुन्छ। हामी गाडी पनि जान्छ पछि फेरि।
होइन, उहाँ चाहिँ जानुहुन्छ।
ल आउनु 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 आउनु, सबैजना आउनु।
ल यो
बा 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 बा, आउनु आउनु
ल ल ढोका लाउनु, छोडिदिनु, ढोका लाउनु।
आउनु आउनु।
अब यति नै हो, निक्लिदिनु।
अलिक साइडसँग
ल यति यति हो, यति हो मान्छे अट्ने यति नै हो।
यो बुढी मान्छेलाई राख्दैन, यता उता कुना गयो भने हुन्छ, अगाडि कुना गयो भने हुन्छ।
हजुर यहाँ बस्नु, यहाँ बस्नु, उहाँ अगाडि बस्नुहुन्छ, भइहाल्छ।
अनि समात्न जानुपर्छ, स्पिड जान्छ यो फेरि गाडी समात्नुपर्छ।
एकजना समात्नु है, समातेर
ल लगाइदिनु लगाइदिनु। ल यो तपाईँ
ल त तपाईँ निक्लिँदा मिलाउनुहुन्छ। ल ढोका लगाइदिनु। ल ल।
दर्शकवृन्द देखाइरहेका छौँ यति बेला केपी शर्मा ओलीज्यूको बुवाको पार्थिव शरीरलाई पशुपतिको आर्यघाटतर्फ लैजाँदै हुनुहुन्छ।
जाने मान्छे यहीँ बस्नुहुन्छ, बुढी मान्छे बोको हुनुहुन्छ, यहीँ बसिरहनु, यहाँ गाडी आउँछ।
यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
अस्पतालमा स्थिति देख्न सक्नुहुनेछ।
दर्शकवृन्द, हामी देखिरहेका छौँ यति बेला प्रचण्डज्यूको पनि आगमन भइसकेको छ।
माथि।
देख्न सक्छौँ यति बेला अन्तिम पटक भेट्नको लागि प्रचण्डज्यूको पनि आगमन भइसकेको अवस्था रहेको छ।